कर्मचारीको ज्यादातीलाई बन्द गर। लघुवित्तीय संस्था चाहिँदैन। हामीले पटक पटक 17 महिनादेखि कार्यक्रम गरिरहेका छौँ कि यो देशैभरिका बापत गरिब किसान कसरी माथि उठ्यो भन्ने कुरा आम पत्रकार साथीहरूले तपाईँहरू खोजी गर्नुहोस्, मिडियाकर्मी साथीहरूले खोजी गर्नुहोस्, सुरक्षाकर्मी साथीहरूले साथ दिनुहोस्। अनि नेपाली जनतालाई आज हेर्नुहुन्छ भने एउटा हिमाल पहाड तराई जुनसुकै ठाउँमा पनि लघुवित्तीय संस्था पुगेको छ। किन पुग्यो? आज मोटरसाइकलबाट 4 घन्टा जाने ठाउँमा पनि 15 जना समूह बनाएर लघुवित्तीय संस्थाले काम गरिरहेको छ। कि 4-4 घन्टासम्म गएर त्यो समूह बनाउनको उद्देश्य के छ? त्यहाँ किसानहरू आफै धनी छन्, किसानहरू आफै प्रचुर मात्रामा बाख्रा पालन गर्न सक्नुहुन्छ, राँगा पालन गर्न सक्नुहुन्छ।
हुन्छ, नमस्कार। मेरो नाम गीता गुरुङ, गोर्खा जिल्ला आरुघाट गाउँपालिका वडा नम्बर 5। अनि म चाहिँ जुन यो लघुवित्तीय संस्थाबाट चाहिँ हामी धेरै पीडित भएको कारणले र दिदीबहिनीहरू पनि धेरै पीडित भएको कारणले हामी आज यो माइतीघर मण्डलदेखि हामी आज यो संसद भवनसम्म आएका छौँ। र हाम्रो दिदीबहिनीहरू धेरै दिदीबहिनीहरू घर छोडेर जाने बाध्य भएका र आफ्नो छोराछोरी छोडेर जाने बाध्य भएका छन्। अनि त्यसै कारणले यो लघुवित्तीय संस्था विरुद्धमा हामी एकजुट भएका हौँ र दिदीबहिनीहरूलाई पनि हामी धेरै उठाइरहेका छौँ र धेरै महिला पीडित दिदीबहिनीहरू पनि अहिले ज्यान आत्महत्या गर्ने दिदीबहिनीहरू धेरै बाँचिरहेका छौँ र आफू पनि बाँचेका छौँ। अनि म के भन्न चाहन्छु भने लघुवित्तीय संस्थाले चाहिँ धेरै घर घरमा आएर टर्चर दिने अनि हामीले एक किस्ता बराबर किस्ता रोक्दाखेरि नै हामीलाई गाली बेइज्जती गलोच गर्ने अनि तिम्रो हाम्रो छोराछोरीको नागरिकता बिहा नागरिकता जन्मदर्ताहरू बन्न पाएन भन्ने त्यस्तो त्यस्तो धम्कीहरू दिने, एक किस्ता रोक्दा नि उनीहरूले जन्मदर्ता नबनाउनु दिने अनि न त बिहा के अरे पासपोर्ट बनाउनु पाउने अनि कुनै विदेश जाने छोराछोरीलाई नि हामी रोकाप गर्छ मेन पावरमा गएर भने त्यतिसम्म धम्की दिने यो जुन लघुवित्तीय संस्थाद्वारा चाहिँ हामीलाई धेरै आक्रमण गरिरहेका छौँ यो लघुवित्तीय संस्थाले। अनि अहिले पनि जुन सहकारी ब्याङ्कहरूले गाउँ गाउँ गएर जुन वडा अध्यक्ष समेत लगेर चाहिँ गाउँ गाउँमा गएर पनि पैसा उठाउने धम्की दिएर अनि अहिले हामीले पैसा तिर्न सकेको छैन र हामीलाई हिसाब किताब दिनु, हाम्रो बचत फिर्ता गर्नु भन्दा नि हामीलाई धेरै हिसाब हाम्रो धेरै छ बचत तर हिसाब किताब गर्नलाई मानेको छैन र उनीहरूको जुन बचत फिर्ता दिनु भन्दा दिँदैन। अनि उनीहरूको ऋण असुल्नको लागि चाहिँ हामीलाई घरमा आएर न बाँस न गाँस गरेर चाहिँ दिदीबहिनीलाई घरबाट जाने बाध्य बनाएका छौँ। र धेरै हाम्रो आरुघाट गाउँपालिकामा चाहिँ धेरै यो दिदीबहिनीहरू दाजुभाइहरू घर छोडेर गएका छौँ, कोही इन्डिया पसेका छौँ अनि कुनै दाजुभाइ दिदीबहिनीहरू कहाँ कहाँ पुगेका छौँ र घर सबै तालजा लाएर गएका छौँ। अनि यो हाम्रो जुन यो नेपाल सरकारले चाहिँ हाम्रो जुन यो लघुवित्तीय संस्थाको विरुद्धमा चाहिँ हाम्रो नेपाल सरकारले हाम्रो पीडित दिदीबहिनीहरूको मागहरू सुन्न सकेका छैनौँ। र यो नेपाल सरकारलाई म के भन्न चाहन्छु भने हाम्रो जुन पीडित दिदीबहिनीहरूको माग चाहिँ चाँडै पुरा गर्नुहोस् भन्ने मलाई यो आशा लाग्छ। र हाम्रो यो माग पुरा नहुनुन्जेल चाहिँ हामी जुन अब यो माइतीघर मण्डलबाट आजबाट हामी फेरि आब्रा अनसन बस्नेछौँ र अध्यक्ष मणिराम गेवाली बसेको चाहिँ हाम्रो आज 8 दिन भइसक्यो, 9 दिन भइसकेका छौँ। जुन 9 दिनको अवस्था पनि हाम्रो कुनै सुनाइ भएको छैन र यो सुनाइ हुन चाँडै सरकारले अनुरोध गर्न चाहन्छौँ। र हाम्रो जुन गोर्खा जिल्लामा धेरै समस्या भएको कारणले नै हामी जुन दिदीबहिनीहरू सबै एकजुट भएर हामी यो माइतीघर मण्डलमा आज आएका छौँ। र आजदेखि जुन दिदीबहिनी पीडित दिदीबहिनीहरू छ हामी सबै दिदीबहिनी आब्रा अनसन बस्नेछौँ र नेपाल सरकारले नसुनिकन यो कुनै बाध्य नसुनिकन कुनै हामी छोड्ने छैनौँ। र नेपाल सरकारले चाहिँ हाम्रो माग चाँडै पुरा गरिदेऊ भन्ने म यो अनुरोध गर्दछु यहीँबाट। अनि हामी के भन्न चाहन्छ भने गाउँ गाउँ गएर टर्चर दिने लघुवित्तीय संस्थाहरूलाई पनि म के भन्न चाहन्छु यो मिडियाको साथदेखि नै भने जुन गाउँ गाउँ गएर दिदीबहिनी नसक्ने बुढाबुढीलाई धम्काउने अनि जुन 12 वर्ष 10 वर्ष छोराछोरीलाई देखाएर चाहिँ तेरो छोराको भविष्य अब बिग्रिन्छ, तैँले किस्ता तिरिन भने अब तेरो छोराछोरी अब भविष्य बिग्रिन्छ, तेरो नाम कालो सूचीमा हाल्छ भन्नलाई यो म के भन्न चाहन्छु भने यो लघुवित्तीय संस्थाले त्यस्तो भन्नु पाइँदैन भन्ने म म यही मिडिया मार्फत म भन्न चाहन्छु। अनि जुन सहकारी ब्याङ्कहरू र लघुवित्तले चाहिँ वडा अध्यक्षलाई म के भन्न चाहन्छु भने हाम्रो पीडित दिदीबहिनीले वडा अध्यक्षलाई हाम्रो पीडित दिदीबहिनीहरूको आज यसरी कार्यक्रम छ, आउनु न सर तपाईँ जसरी नै भनेर बोलायो भने कुनै वडा अध्यक्षले हाम्रो कुरा सुन्दिनँ। र अहिले लघुवित्तीय संस्था र सहकारी संस्थाको कर्मचारीहरूले जुन वडा अध्यक्षलाई चाहिँ एउटा निमन्त्रणा गरेर चाहिँ उनीहरूले बोलाएर चाहिँ के यसरी किस्ता उठाउन सकेको छैन, अब यसरी गाउँघरमा चाहिँ गएर यसरी कुरा गरिदिनु पर्यो भन्ने चाहिँ जुन वडा अध्यक्ष यो 5 नम्बर वडा अध्यक्ष नि आइएसटी सहकारी ब्याङ्कसँग गएर त्यो कुनै दिदीबहिनीहरूलाई पैसा नभएको ठाउँमा पैसा किस्ता असुल्ने कारणले चाहिँ वडा अध्यक्ष जुन सहकारी लघुवित्तको कर्मचारी सँगसँगै गएर चाहिँ दिदीबहिनीलाई धम्काउने, तिर्नुपर्छ खाएको ऋण भन्ने त्यस्तो कुराहरू चाहिँ वडा अध्यक्षले पनि गर्नु पाउँदैन भन्ने म यो चाहन्छु। हाम्रो कुरा चाहिँ नसुन्ने वडा अध्यक्षले जुन पीडित दिदीबहिनीको कुरा चाहिँ नसुन्ने, पीडित दिदीबहिनीहरूको माग चाहिँ नसुन्ने, अनि वडा अध्यक्षले चाहिँ जुन सहकारी ब्याङ्क कर्मचारी लघुवित्त कर्मचारीले चाहिँ जाम यसरी हाम्रो पैसा असुल्नु पर्यो भनेर अब उठाउनु पर्यो भनेर चाहिँ भन्दा चाहिँ त्यो लघुवित्तीय संस्थाहरूसँग कर्मचारीसँग चाहिँ गएर धेरै कुराहरू गर्ने अनि तिर्नुपर्छ खाएको ऋण भन्न जाने वडा अध्यक्षलाई म के भन्न चाहन्छु भने अर्को वर्षमा चाहिँ हामीले नि अब अहिले त ठिकै छ, हामीले भोट जितायौँ उसले, अब चाहिँ अर्कोचोटिमा चाहिँ के भन्न चाहन्छ भने त्यसलाई हामी अब अवश्य अर्कोचोटि त्यो वडा अध्यक्ष उठ्न सक्छ, तर अब हाम्रो पीडित दिदीबहिनीहरूबाट चाहिँ कुनै भोट दिन्न भन्ने हामी चाहन्छौँ। र अहिले हाम्रो दिदीबहिनीको आँसु चाहिँ किन पुछ्न सकेन, हाम्रो कार्यक्रममा वडा अध्यक्ष किन उपस्थित हुन सकेन, म यही भन्न चाहन्छु। वडा अध्यक्षले नि सहकारी ब्याङ्क लघुवित्तहरू कर्मचारीसँग लागेर चाहिँ दिदीबहिनीलाई कुनै दबाब गर्नु पाउँदैन भन्न म यही चाहन्छु। मेरो।
यी नेताहरूले नेपाली जनतालाई आर्थिक र सामाजिक रूपान्तरण गर्ने सही योजना नल्याएसम्म यो देश तपाईँ हाम्रो आर्थिक र सामाजिक रूपान्तरण हुन सक्ने छैन। यो 3 करोड नेपालीको लागि वित्तीय दलालहरू अभिशाप भएर आएका छन्। यसको विरुद्धमा तपाईँ हामी लघुवित्त तथा वित्तीय शोषणको विरुद्धमा एकजुट भएर नेपालका वित्तीय दलालहरूलाई कानुनी कठघरामा ल्याएर वा ती वित्तीय दलालहरूको लाई कारबाही गरेर नेपालको मौद्रिक नीति एक अङ्कमा कायम गर्नुपर्छ। आम गरिब र विपन्न वर्गलाई निःशुल्क ऋण प्रदान गरेर आर्थिक र सामाजिक रूपान्तरण गराउनुपर्छ र सम्पूर्ण नेपाली जनतालाई आवश्यकता र क्षमतामा आधारित काम र दामको व्यवस्था गर्नुपर्छ। नवसामन्तीको रूपमा स्थापित लघु वित्तीय संस्थाहरू सबैभन्दा धेरै उत्पीडनमा यिनले गरेका छन्। यिनले आर्थिक र सामाजिक शोषण गरेका छन् र लघु वित्तीय संस्थाहरूद्वारा लगाइएको ऋण अन्यायपूर्ण छ। चक्रवृद्धि ब्याजमा फसाएर दिदीबहिनीहरूलाई, नेपाली जनतालाई शोषण गरिएको छ। यो आर्थिक र सामाजिक शोषणको अन्त्यको विरुद्धमा सम्पूर्ण नेपाली जनताहरू एकजुट भएर अगाडि बढ्न हार्दिक अनुरोध गर्दछु।
नमस्कार, म गोर्खा जिल्ला भीमसेन थापा गाउँपालिका वडा नम्बर 1 मसेल र मैले चाहिँ 3वटा लघुवित्तबाट ऋण लिएको थिएँ र विशेष गरेर सारथी लघुवित्त जुन एउटा घ्याम्पेसालमा त्यसको शाखा छ, त्यो लघुवित्तले के गरेको थियो भने मैले नियमित रूपमा किस्ता बुझाउँदै गएको थिएँ र मैले किस्ता बुझाउँदा बुझाउँदै पनि मैले किस्ता बुझाएको 5 दिन पछाडि म यहाँ काठमाडौँ आएको समयमा दुईजना कर्मचारीले त्यहाँको समूहमा बस्ने दिदीबहिनीहरूलाई उरालेर ल्याएर अनि त्यसपछि ती दिदीबहिनीहरूले मेरो घरको श्रीमतीलाई त्यो हुन सक्ने र बोल्न मिल्ने बोल्न नमिल्ने सबै खालको कुराहरू गरेछन्। र त्यो कुराहरूमा चाहिँ मैले के भनेको थिएँ भने सारथी लघुवित्तलाई पर्खिनुहोस्, केही समय पर्खिनुहोस्, म घर फर्कन्छु, त्यसपछि तपाईँहरूको हिसाब किताब के हो, तपाईँहरूको हिसाब किताब पनि मलाई प्रश्न पारिदिनुहोस् र मैले दिनुपर्ने चिज पनि म दिउँला, तर एकै महिनामा दुई दुई किस्ता बुझाउन सकिन्न भनेर भनेको थिएँ। ल ठिकै छ, यो महिनाको एक किस्ता चाहिँ बुझाउनुहोस् भन्ने कुरा गर्नुभयो। उहाँले चाहिँ ल तपाईँहरूको जम्मा 9,000 बचत छ भन्नुभयो।
र मैले 3000 प्लस गरेर 12,000 मैले किस्ता बुझाउँदाखेरि पनि मैले सुख पाइनँ र उनले फेरि अर्को 5 दिनभित्रमा फेरि अर्को किस्ता माग्न आयो र पछि मैले तपाईँहरूको किस्ता जबसम्म चाहिँ तपाईँले हिसाब किताब क्लियर गर्न सक्नुहुन्न तबसम्म म तपाईँहरूको किस्ता बुझाउँदिनँ र मैले ऋण तिर्दिनँ भनेर चाहिँ मैले भनेकै थिइनँ। र भन्दा भन्दै पनि उहाँहरूले चाहिँ त्यो कुरा बुझ्नु भएन र कुरा नबुझ्दा नबुझ्दै मैले उहाँहरूसँग ल तपाईँहरूको हिसाब किताब दिनुहोस् भन्दाखेरि मैले 4 किस्ता 5 किस्ता हुँदै गएर 6 किस्तासम्म मैले रोकेँ र 6 किस्तासम्म रोक्दाखेरिमा अनि पछि उनले चाहिँ ल तपाईँहरूको बचत पहिला चाहिँ जम्मा 9,000 छ, यति मात्रै हो कि तपाईँको बचत पैसा भन्ने, र पछि गएर त्यसको 6-7 दिन पछाडि गएर 32,000 तपाईँको बचत भएको छ भन्ने कुरा आयो। त्यो पहिला 9,000 बाँकी तपाईँको 9,000 मात्रै किस्ता छ भन्ने, पछि गएर त्यो 32,000 किस्ता चाहिँ भने त्यति चाहिँ तपाईँले फिर्ता पाउनुहुन्छ भनेर त्यो कसरी आयो के? त्यो बिचमा त खान खोजेको रहेछ भन्ने त प्रश्न भयो नि। त्यस कारणले गर्दाखेरि ती महिला दिदीबहिनीहरूलाई पनि उराल्ने र त्यो दिदीबहिनीहरू ल्याएर घरमा ल्याएर चाहिँ आतङ्क मचाउने र त्यस्तो खालको प्रवृत्ति भएको कारणले गर्दाखेरि गोर्खा जिल्लामा जति लघुवित्त कर्मचारीहरू छन् उनीहरूलाई होसियार भन्न चाहन्छु र गाउँपालिकामा गएर पनि उजुरी गरेका छन्, तर जो जतिसुकै उजुरी गरून् तर लघुवित्त जबसम्म खारेज हुँदैन नेपाल सरकारसँग पनि हामी यसरी नै आन्दोलन गर्छौँ र यो खारेज नहुँदासम्म हामी कहिले पनि हामी कुनै पनि यो उम्मेदवारहरूलाई पनि भोट पनि हाल्दैनौँ र सरकारसँग यो माग राखेका छौँ। यो माग पुरा नहुँदासम्म हाम्रो आन्दोलन निरन्तर हुन्छ भन्न चाहन्छु। यही नै हो। हस्त नमस्कार।
मेरो नाम असिया सदा। असिया सदा।
कुन ठाउँदेखि आउनु भएको?
म उदयपुर जलजलेबाट, उदयपुर हो होइन जिल्ला, अनि वडा नम्बर 6, अनि जलजले भन्ने गाउँ छ।
तपाईँ कुन लघुवित्तबाट पीडित हुनुहुन्छ?
म नेपाल सहराबाट।
नेपाल सहाराबाट।
हजुर।
तपाईँले कति ऋण लिनुभएको थियो?
मैले 5 लाख लिएको थिएँ मिस। अनि अब तिर्दा तिर्दै अब बिचमा अब यस्तो घरमा यसो आक्राम बिराम भयो, त्यहाँदेखि तिर्न नसकेपछि घरमा आएर दिनरात धम्की दिने, गाली गलोज गर्ने, मेरो छोरालाई मेरो श्रीमानलाई पक्रेर लगेर जेलमा ढोकिदिन्छु, नभए पैसा तिर्नु अनि भनेर भन्यो। अनि त्यहाँदेखिको अब हामी त तिर्नै नसक्ने सर भन्दाखेरि घरमा आएर धुनधान गाली गरेर सबै मानिसहरूलाई जम्मा गरेर बेजत बेजत गरेर गाली गरेर गयो। अनि त्यहाँदेखिको अनि यस्तो सुन्दै सुन्दै जाँदाखेरि यस्तो सङ्घ छ समिति रहेछ, अनि त्यसमा गएर मैले नाम दर्ता गरेँ। मलाई पनि यस्तो बेजत गर्न आउँछ घरमा, मेरो छोरा श्रीमान सबै घरमा बस्दैन, भागेर हिँड्छ। अनि त्यही भएर अनि म यता आएको।
कहिले आउनुभयो?
3 गते
यसअघि पनि आउनु भएको थियो कि थिएन?
आएको थिएँ।
अनि सरकारसँग के माग गर्नु?
सरकारसँग त्यही अब तिर्न नसकेको सर, अब म कसरी तिर्नु, त्यही मिना हुन्छ कि भनेर आशमा
तपाईँले के प्रयोजनको लागि लिनु भएको थियो?
म त व्यापार गर्दै थिएँ, दालमोट भुजियाहरू बनाउँदै थिएँ उद्यमीबाट। अनि यसो गर्दै गर्दै त्यही किस्ता तिर्दै तिर्दै सबै सक्यो, केही रहेन।
किस्ता तिर्दा तिर्दै व्यापार व्यवसाय पनि।
सबै पुरै केही रहेन त्यहाँदेखि।
अनि किस्ता तिरेपछि पनि ऋण घट्थ्यो घटेन?
घर अब यो किस्ता तिरेन भने तिम्रो अब त्यो किस्तैमा उसैमा जान्छ, ब्याजमा जान्छ भनेर भनौँ।
अहिले अब कति ऋण बाँकी छ भन्नु?
अहिले अझै मैले 5 लाख निकालेको थिएँ, मेरो जग्गा चाहिँ राखिदिएको रहेछ फुकुवा गराएर, अनि त्यो जग्गा राखेको थिएँ, 1.5 लाख जति तिरेको छु होइन, अनि त्यो 1.5 लाख पनि त्यसैमा गयो भनिदिएको छ।
1.5 लाख पनि, 1.5 लाख तपाईँले तिरिसक्नुभयो?
ब्याजमै गयो भनिरहेछ। 12,000 लिन्थ्यो महिनाको,
महिना पछि कति महिनासम्म तिर्नुभयो?
मैले यस्तै 8-9 महिना जति तिरेँ।
8-9 महिना 12,000 12,000 गरेर तिर्नुभयो।
तिरेँ।
अहिले अनि त्यो 12,000 12,000 ब्याज
त्यो ब्याजमै जान्छ तपाईँको, घरद्वार जान्छ भनेर भनिरहेछ।
अहिले घर लिलामी गर्छु भन्छ,
अनि तपाईँको 3 पुस्ता तेरो नातिहरूले पैसा पाउँदैन त्यो पनि भनेछ।
कालो सूचीमा राख्छु।
कालो सूचीमा राखिदिन्छु त्यस्तो। पहिले त भन्थ्यो तेरो छोरा बुढालाई देखा न म चुट्दै लान्छु उहाँ थानामा भनेर भन्थ्यो। अनि एक दिन मेरो बुढो पनि पऱ्यो, अनि मेरो बुढोले भन्यो हेर्नु सर हुँदा तिरिराखेको छु, अब अहिले छैन, 1-2 दिन पर्खिदिनु दिन्छु भन्दाखेरि तिम्रो त्यो तिरेको पैसा सबै ब्याजमा गयो भनेर भन्यो। अनि त्यस्तो भनेपछि अनि हामी।